कार्यक्रम समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म विकास पराजुली। आगामी जेठ 2 गते 2566औं बुद्ध जयन्ती दिवस मनाइँदैछ। बुद्ध जयन्ती दिवसको तयारी कस्तो हुँदैछ भनेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ लुम्बिनी विकास कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद। आराम।
कस्तो छ तयारी, कस्तो चल्दैछ?
हामीले चाहिँ 2566औँ बुद्ध जयन्तीको मूल समारोह समिति हाम्रो माननीय मन्त्री, संस्कृति तथा पर्यटन मन्त्री प्रेमबहादुर आलेको संयोजकको अध्यक्षतामा मूल समारोह समिति बनेको छ। त्यस अन्तर्गत विभिन्न उपसमितिहरू बनेर त्यसको चाहिँ मूल समारोह आयोजना सम्पन्न गर्नका लागि हामीले सम्पूर्ण तयारीहरूलाई जारी राखेका छौँ।
जस्तो हजुर यहाँ लुम्बिनी विकास कोषको कोषाध्यक्ष नियुक्ति भएको धेरै भएको छैन, तपाईँ नयाँ हुनुहुन्छ, कस्तो रहेछ लुम्बिनी विकास कोषभित्र प्रवेश गरेर यहाँ काम गर्दै गर्दाखेरि?
हजुर हजुर। लुम्बिनी विकास कोष आफैमा यो नेपाल सरकारबाट गठित स्वायत्त संस्था हो। यसको मुख्य काम भनेको केन्जो टाँगेको मास्टर प्लानलाई कम्प्लिट गर्ने र त्यस मास्टर प्लान अनुसार कपिलवस्तु, तिलोराकोट, देवदह, रामग्रामका क्षेत्रहरूको चाहिँ विकास गर्ने र यसको धार्मिक, पर्यटकीय महत्त्वका आधारमा यसको सम्पूर्ण व्यवस्थापनलाई चाहिँ अगाडि बढाउने यसको उद्देश्य रहेको छ। त्यस अनुरूपमा हामी सम्पूर्ण कामलाई अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ आगामी 2 वर्षभित्र केन्जो टाँगेको मास्टर प्लान सम्पन्न हुनेछ। त्यसपछि हामीले चाहिँ कपिलवस्तुको तिलौराकोट, देवदह, रामग्रामको गृहयोजना पनि बनिसकेका छन् र ती गृहयोजनाहरूको सम्पन्न गर्नका लागि त्यसपछि हाम्रो सम्पूर्ण ध्यान त्यतातर्फ लाग्नेछ।
जस्तो लुम्बिनी विकास कोषमा आर्थिक अपारदर्शिता भयो भन्ने कुरा पनि बारम्बार उठिरहेको छ। हालै मात्र गुरु योजनाको टेन्डर आह्वान गर्दाखेरि पनि मिलेमतोमा टेन्डर भयो भन्ने आरोप पनि त्यो बाहिर आइरहेको छ। तपाईँ एउटा अभियन्ता, एउटा सुशासनको अभियन्ता पनि हुनुहुन्छ, कसरी लिनुभएको छ, के रहेछ अलिकति बताइदिनु न।
यो विषय तपाईँले जुन भन्नुभयो त्यो मैले पनि चर्चा सुनेको हो, तर मेरो चाहिँ नोटिसमा त्यसको सम्पूर्ण जानकारी मसँग चाहिँ छैन।
त्यसमा निर्माण व्यवसायले नै विरोध गरेको अवस्था छ।
निर्माण व्यवसायीले राखेको भन्ने सुने। त्यो विषयमा पनि मलाई त्यसको डकुमेन्टका आधारमा अध्ययन गर्ने हो भने मैले सबै त्यो अध्ययन गरिसकेको छैन र त्यो मसँग आइपुगेको पनि छैन। त्यो प्रक्रियामा हामी यो बुझ्नै पर्ने भए पनि बुद्ध जयन्ती पछाडि हामी त्यसलाई अलि व्यवस्थित ढङ्गले बुझ्नेछौँ। र तपाईँले स्वाभाविक प्रश्न उठाउनुभयो कि म आइसकेपछि अब हुने यसका ठेक्का पट्टा, टेन्डर प्रक्रिया, यी सबै कुरालाई नीतिसम्मत, विधिसम्मत यसलाई पारदर्शी ढङ्गले लैजाने कुरामा मैले चाहिँ आफूलाई अगाडि सारेको छु र मैले यो कुरा चाहिँ कमिटमेन्टका रूपमा लिएको छु। मैले आगामी दिनमा ती कुराहरूलाई स्थापित गर्ने यहाँ कोसिस चाहिँ गर्नेछु।
जस्तो प्रत्येक वर्ष जसो जसो सरकार परिवर्तनपछि लुम्बिनी विकास कोषमा पनि त्यो प्रभाव पर्छ स्वाभाविक रूपले नै, र जति पनि यहाँ आउनुहुन्छ सदस्य, सदस्य सचिव अथवा कोषाध्यक्षहरू, उहाँहरूले चाहिँ गुरु योजना पुरा गर्ने भनेर बारम्बार यो चाहिँ दोहोऱ्याइरहनुहुन्छ, तर बजेट चाहिँ अपुग भएको स्थिति पनि हुन्छ।
हजुर, यसको छ होइन, यसो छ बजेट होइन, बजेट एउटा त हामीले चाहिँ यो 20 वर्षमा पुरा गर्ने कुरा 40-50 वर्ष हुँदासम्म पनि हामीले यसलाई चाहिँ त्यही केन्द्र टाँगेको मास्टर प्लान देखाइरहनु पर्ने जुन हाम्रो बाध्यता छ, यसको मुख्य कारण त बजेट नै हो। सरकारले यसलाई पहिलेदेखि नै यो प्राथमिकतामा परेको भए सायद यो त्यही ढङ्गले जान्थ्यो। त्यसका विभिन्न जटिलताहरू भए विगतमा र पछिल्लोचोटि सरकारले चाहिँ केन्द्र टाँगेको मास्टर प्लान भनेर वर्षौँ बिताउने जुन परिपाटी छ यसलाई अन्त्य गर्नुपर्छ भनेर अलि विशेष महत्त्वका साथ बजेट विनियोजन गर्दै आएको छ। त्यस हिसाबले कामको प्रगति पनि अगाडि बढेको छ। केही पुराना संरचनाहरू जुन अलिकति चाहिँ त्यसलाई अबको विकासको आवश्यकता अनुसार फराकिलो बनाउनु पर्ने हुँदाखेरि केही पहिले बनिसकेका कुरा संरचनालाई पनि फेरि भत्काएर बढाउनु पर्ने परिस्थिति पनि आइरहेको छ र त्यसलाई चाहिँ हामीले पुनर्निर्माणको एउटा हिसाबले अगाडि बढाइरहेका छौँ। त्यस हिसाबले यो अलिकति 1-2 वर्ष चाहिँ लम्बिएको हो मलाई लाग्छ। त्यसपछि चाहिँ यसको अब यो 1 वर्षपछि नै यसको ब्युटिफिकेसनको अन्तिम चरणको कामहरू अगाडि बढ्नेछ। त्यसपछि केन्द्र टाँगेको मास्टर प्लान करिब करिब पुरा हुने चरणमा हुनेछ भन्ने मलाई लाग्छ।
जस्तै गुरु योजना अनुसार अहिले चाहिँ प्रारम्भिक रूपमा चाहिँ के काम भइरहेछ यो पछिल्लो टेन्डरको चाहिँ?
अनि पछिल्लो टेन्डरपछि त ती हाम्रा यी बाटाहरू फराकिला बनाउने क्रमहरू चलिरहेका छन् होइन। अनि पछिल्लो चरणमा मोनास्ट्रीहरू पनि अब कम्प्लिट हुने क्रममै छन्। अब अहिले पछिल्लोचोटि आइबिसी भारतीय सरकारकोबाट पनि त्यो नयाँ चाहिँ टेन्डरमा चाहिँ गएको छ, काम अगाडि बढेको छ। र यसका अबको पाटो भनेको खास गरी ब्युटिफिकेसनको बाटोमा जान्छ। हामीलाई सेन्ट्रल क्यानलदेखि लिएर अरू सबै कुराहरूमा अगाडि चाहिँ बढ्दै जान्छन्। र अब यहाँ आउने श्रद्धालुहरूलाई चाहिँ त्यसको सुविधा वृद्धि गर्ने, यहाँ बसाइलाई चाहिँ वृद्धि गर्ने, यहाँ बसाइलाई अलिकति लम्ब्याउने टाइपको प्रोग्रामहरू पनि त्यहाँ चाहिँ हामी समावेश गरेका छौँ। यसरी नै अगाडि जान्छ।
जस्तो लुम्बिनी विकास कोषप्रति यहाँका नागरिकहरूले चाहिँ अपनत्व चाहिँ फिल गर्न पाएनन् भन्ने बारम्बार गुनासो। लुम्बिनी विकास कोष एउटा बाउन्ड्रीभित्र भयो, यहाँका नागरिक त्यहाँका जनतासँग कुनै पनि रूपमा चाहिँ जोडिन सकेनन् भन्ने गुनासो छ। कसरी समन्वय गर्दै हुनुहुन्छ?
अब यो म आइसकेपछि र म आफै पनि यो लुम्बिनीको क्षेत्रमा हिजो पत्रकारिताको क्षेत्रमा काम गर्दाखेरि पनि धेरैचोटि यहाँको जनताका आवाजहरूलाई हामीले उठाउने गर्थ्यौँ होइन। त्यो कुरा वर्षौँदेखि लागिरहेकै कन्डिसन हो, निरन्तर अहिलेसम्म पनि लागिरहेको छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि यो लुम्बिनीवासीकै सहयोगमा यहीँ यो यति ठुलो जग्गा दाताहरूको चाहिँ सहयोगमा यो चाहिँ लुम्बिनी विकास कोष यहाँ छ। लुम्बिनीवासी जनताले लुम्बिनी विकास कोषलाई र यसको मायादेवीको जुन एउटा मन्दिर छ, यस वरिपरिको क्षेत्रलाई बुद्धको जन्मस्थल भनेर आफ्नो जग्गा दातादेखि लिएर सम्पूर्ण सहयोग गरिरहेका छन्। लुम्बिनीवासीको सहयोग यथेष्ट छ भन्ने मलाई लाग्छ। म सर्वप्रथम त लुम्बिनीवासी जसले लुम्बिनी विकास कोषलाई जग्गा प्रदान गर्नुभयो उहाँहरूप्रति म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र अहिले म आइसकेपछि मैले एउटा कुरा अगाडि सारेको छु। खास गरी लुम्बिनीवासी जनताको गुनासो के हो त, अथवा लुम्बिनी विकास कोषसँग स्थानीय जनताले चाहेको के हो, अथवा लुम्बिनीको विकास हुँदाखेरि यहाँको विकास हुँदाखेरि लुम्बिनीको पेरिफेरीको क्षेत्रको विकास कसरी हुनुपर्छ भन्ने विषयको एउटा ठोस अध्ययनका लागि हामीले म आइसकेपछि खास गरी मेरै पहलमा चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालय र हाम्रो बिचमा एउटा समझदारी बनेको छ, एउटा एमओयु गर्ने हामी तयारीमा छौँ। त्यसको मुख्य कुरा के भने यहाँको पहिला बेसलाइन हामी सर्वे गर्दैछौँ। बेसलाइन सर्वेपछि यहाँको चाहिँ निड एसेसमेन्ट भइसकेपछि हामीले चाहिँ लुम्बिनी विकास कोषले त्यो निड एसेसमेन्टका आधारमा यसको पूर्वाधार विकास हो कि अथवा क्षमता विकास हो कि अथवा सामाजिक क्षेत्रका अरू क्षेत्रमा धार्मिक सांस्कृतिक क्षेत्रमा हामीले चाहिँ सहयोग पुर्याएर हो कि अब यसका युवा, महिला, दलित अथवा चाहिँ अल्पसङ्ख्यकहरूको कार्यक्रममा सहयोग पुर्याउने हो कि रोजगारीको क्षेत्रमा सहयोग पुर्याउने हो कि, यी सबै क्षेत्र निड एसेसमेन्ट भइसकेपछि हामीले चाहिँ त्यसका आधारमा एउटा ठोस कार्यक्रम अगाडि सार्ने गरी एउटा तयारी गरेका छौँ। त्यसका लागि चाहिँ पहिलो कुरा भनेको बेसलाइन सर्वे, यसको पुरै हाउस होल्ड सर्वे गर्ने गरी हामीले चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालयसँग सहकार्य गरेका छौँ। आउने 6 महिनाभित्र करिब त्यो काम सम्पन्न भयो भने त्यसका आधारमा हामीले अर्को वर्ष चाहिँ एउटा गजबको चाहिँ एउटा लङ टर्म टाइपको चाहिँ प्रोग्राम हामी चाहिँ लन्च गर्ने पक्षमा छौँ। त्यसका लागि विभिन्न क्षेत्रमा हामी चाहिँ सरकारसँग र अरू विदेशी संस्थाहरूसँग पनि सहकार्य गरेर यहाँको जनताको विकासको कुरालाई जुन चाहना छ त्यसलाई हामी पुरा गर्ने पक्षमा छौँ। त्यसपछि चाहिँ यो आवाज चाहिँ आउँदैन र त्यसलाई चाहिँ त्यो यहाँ लुम्बिनीवासी जनताहरूले चाहिँ यो मेरो संस्था हो अथवा लुम्बिनी हाम्रो हो भन्ने खालको चाहिँ अनुभूति हुने गरी र त्यसको लबिङ उहाँहरूले आफै गर्ने गरी हामीले चाहिँ त्यो माहौल खडा गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तो अब 6 महिनामा यहाँका नागरिकसँग जोड्नलाई के टेन्टेटिभ योजना चाहिँ सुरु गर्ने भन्नुभयो, तर यति भन्दै गर्दा एउटा कुनै देशले अनुदान दिएका विद्युतीय सवारी समेत हामीले चलाउन सकेनौँ। अब यो काम यसरी गर्दै हुनुहुन्छ भनेर कसरी विश्वास गर्न सकिन्छ?
त्यो चलाउन सकेनौँ भन्दा पनि त्यसका पनि केही कानुनी जटिलता छ। म आइसकेपछि हेरेँ त्यो एक वर्षदेखि हामी कहाँ बसिरहेको छ यातायातका साधनहरू, त्यो मुख्य गरी त्यो बाहिर सञ्चालन गर्ने भनेको त्यो सेतो प्लेटका गाडी छन् अहिले पनि तपाईँ हेर्नुहोस् होइन। अब सेतो प्लेटको सरकारी गाडी हाम्रो कानुनले नै त्यसलाई चाहिँ भाडामा चलाउने अथवा हामीले हाम्रो उद्देश्य भनेको त्यसको चाहिँ त्यसबाट लुम्बिनी विकासकोले स्रोत जेनेरेट गरोस् र पर्यटकहरूलाई चाहिँ एउटा आरामदायी एउटा सेवा प्राप्त होस् भन्ने हो। त्यो कुरा लागू गर्नका लागि सेतो गाडी लिएर जाने कुरा भएन। त्यो कुरा अहिलेसम्म बल्ल पहिलोचोटि हाम्रो पर्यटन मन्त्रालयको नाउँमा आएको छ। त्यसपछि हामीसँग त्यो स्वामित्व आउनै बाँकी छ। त्यो बाँकी रहेका कारणले हामीले प्लान बनाएर नगएको कन्डिसन हो। यो प्रक्रिया करिब करिब टुङ्गिने क्रममा छ र यो बिचमा हामीले चाहिँ यसको लगत्तै, यो बुद्ध जयन्तीको लगत्तै यसको एउटा कार्यविधि बनाएर हामीले त्यसलाई सञ्चालनमा ल्याउने तयारी गरिरहेछौँ।
जस्तो तपाईँ मिडिया बुझेको व्यक्ति पनि हुनुहुन्छ, लुम्बिनी विकास कोषले स्थानीय मिडियालाई उपेक्षा गर्यो भन्ने चाहिँ आम गुनासो चाहिँ मिडिया क्षेत्रको छ, कसरी समन्वय गर्नुहुन्छ?
हजुर, होइन, यसमा तपाईँहरूले के भनिदिनु पऱ्यो भने के केमा उपेक्षा गर्यो, के केमा उपेक्षा गर्यो अथवा चाहिँ केलाई उपेक्षा उपेक्षा
जस्तो स्थानीय मिडियाहरू यहाँ हुँदाहुँदै केन्द्रीकृत मिडियाको सोच चाहिँ लुम्बिनी विकास कोषले राख्यो भन्ने गुनासो छ नि त।
त्यस्तो गुनासो त होला होइन, तर म आइसकेपछि म के ध्यान गर्न चाहन्छु भने एउटै कार्यक्रम
विगतका लुम्बिनी बुद्ध जयन्तीका कार्यक्रमहरूले पनि त्यो देखायो। कतिपय यहीँका स्थानीय मिडियाले पास नपाउने, केन्द्रबाटै धेरै पत्रकारहरू आएर यहाँको वस्तुस्थिति खिच्न पाउने त्यस्ता अवस्था थिए।
त्यसका होइन, त्यसका केही जटिलताहरू हुन्छन्, आफ्नै मापदण्डहरू हुन्छन्। त्यसमा हामीले चाहिँ धेरै यसलाई उपेक्षाको ढङ्गले हेर्नु हुँदैन भन्ने मलाई लाग्छ होइन। तर यहाँको कार्यक्रममा जस्तो हिजै पनि हामीले पत्रकार भेटघाट गऱ्यौँ होइन, हाम्रो लगभग हाम्रो 100 जना हाराहारीमा चाहिँ पत्रकार साथीहरू आउनुभएको थियो, हामीले निम्ता गरेका थियौँ। र यो हामीले चाहिँ यहाँको अब यही बुद्ध जयन्ती मनाउँदा पनि यहाँको स्थानीय मिडियाका साथीहरूलाई नै हामीले यसको प्रचारको काममा सँगसँगै लिएर जाने हामीले काम गरिरहेका छौँ र मुख्य मुख्य इभेन्टहरूमा हामीले चाहिँ जोड्दै पनि आइरहेका छौँ। अब लुम्बिनी विकास कोषले स्थानीय मिडियालाई उपेक्षा गर्नै सक्दैन, गर्यो भन्ने कुरा चाहिँ त्यो गलत हो भन्ने मलाई लाग्छ होइन। अब कामबाट नै के गर्दाखेरि त्यो हामीलाई समेटेको छ भन्ने अनुभूति हुन्छ त, त्यो विषय चाहिँ यहाँका साथीहरूले, पत्रकार साथीहरूले भन्नु पर्यो। म चाहिँ यहाँहरूसँग साथमै छु। यसलाई हामीले कार्यक्रमको अङ्ग बनाएर स्रोत साधनले भ्याएसम्म सँगै जाने, सँगै यसलाई चाहिँ अगाडि बढाउने प्रयत्न गरिनेछ।
बुद्ध जयन्ती कसरी मनाउँदैछौँ भन्ने विषयमा कुराकानी गर्दैछौँ। आगामी जेठ 2 गते 2566औँ बुद्ध जयन्ती पर्व मनाउँदैछौँ। लुम्बिनी विकास कोषले बुद्ध जयन्तीको तयारी कस्तो गर्दैछ यसबारेमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा शाक्य। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
बुद्ध जयन्ती आगामी जेठ 2 गते चाहिँ हामी मनाउँदैछौँ, तयारी कस्तो हुँदैछ, के हुँदैछ सर?
तयारी 2566औँ बुद्ध जयन्ती समारोह आयोजना गर्ने सम्बन्धमा थुप्रै तयारीहरू हामीले गरिरहेका छौँ र यसपालिको बुद्ध जयन्ती ऐतिहासिक, महत्त्वपूर्ण र हामीले यसलाई ऐतिहासिक रूपमा सम्पन्न गर्ने कोसिसमा छौँ। तयारीकै सम्बन्धमा भन्नुपर्दाखेरि बुद्ध जयन्तीलाई हामीले 4 दिनसम्म मनाउने किसिमले तयारी गरेका छौँ। लुम्बिनी मात्र होइन कि यो लुम्बिनी सँगैसँगै यता परासीको अब रामग्राम भयो, अनि रूपन्देहीकै देवदह भयो, कपिलवस्तुको तिलौराकोट लगायत क्षेत्रमा पनि बुद्ध जयन्तीको कार्यक्रमहरू हामी गर्दैछौँ। यसमा अब 1 गतेदेखि नै, जेठ 2 गते बुद्ध जयन्ती हो, 1 गतेदेखि नै विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ। योभन्दा अगाडि पनि हाम्रो अरू कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। त्यसमा 1 गते हामीले यता रामग्राम देवदहमा कार्यक्रम गर्छौँ भने साँझ ती सबै क्षेत्रहरूमा दीप प्रज्वलन, लुम्बिनी लगायत होइन अरू सबै क्षेत्रमा पनि दीप प्रज्वलनको कार्यक्रम रहेको छ। त्यसरी नै बुद्ध जयन्तीको दिनमा हाम्रो नियमित रूपमा हुने यो मायादेवी मन्दिर परिसरमा हुने कार्यक्रमहरू रहेको छ। त्यहाँ बुद्ध पूजादेखि लिएर परित्राण पाठ अनि त्यसपछि विभिन्न यो लुम्बिनीमा रहेका बौद्ध विहारहरूको संलग्नतामा होइन विदेशी विदेशी भिक्षु लामा गुरुहरूको संलग्नतामा बुद्ध पूजा हुनेछ भने त्यस लगत्तै एउटा सानो र्याली होइन शोभायात्रा शान्तिद्वीपसम्म हामीले आयोजना गरेका छौँ। यो यसपालि अलिकति छोटो दूरी मात्रै हामीले यो शोभायात्राको तयारी गरेका छौँ। किन भन्दाखेरि तपाईँहरूले पनि सुन्नुभएकै छ होला, यो लुम्बिनीमा बनिएको नवनिर्मित 5000 क्षमताको अन्तर्राष्ट्रिय बौद्ध ध्यान, अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्र हलको पनि उद्घाटन कार्यक्रम रहेको छ र विशिष्ट व्यक्तिहरूको भ्रमण हुने सङ्केतहरू पनि हामीले पाइरहेका छौँ। त्यो कारणले गर्दाखेरि त्यही अनुसार विभिन्न तयारीहरू भइरहेको छ।
जस्तो विशिष्ट व्यक्तिको कुरा भनिहाल्नु, यसपटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउने भन्ने पनि छ, त्यस्तो पनि कुरा छ।
हजुर,
यद्यपि सरकारले आधिकारिक धारणा सार्वजनिक गरिसकेको अवस्था छैन, आउने पक्का भयो भएन के छ सर?
अब यसको सम्बन्धमा नेपाल सरकार परराष्ट्र मन्त्रालयले पक्कै पनि अब जानकारी दिन्छ होला केही दिनभित्रमा नै। तर हामीले बुद्ध जयन्तीको दिनमा अवसर पारेर अब यहाँ विशिष्ट व्यक्तिहरू, प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूहरू आउने कार्यक्रम पहिलेदेखि नै तय भएको कारणले गर्दाखेरि त्यो तयारी हामीले गरिरहेकै छौँ होइन। त्यो कारणले गर्दाखेरि अब हलको उद्घाटन कार्यक्रम भयो। त्यो कारणले गर्दाखेरि हामीलाई विशिष्ट पाहुनाहरू आउनुभयो भने पनि हामीलाई तयारी गर्नलाई त्यति गाह्रो हुँदैन। त्यसैले तपाईँले भन्नुभयो जस्तै अब भारतीय प्रधानमन्त्री सम्मान्य नरेन्द्र मोदीज्यूको भ्रमण छ कि भन्ने किसिमको जुन जिज्ञासा राख्नुभयो त्यो बारेमा परराष्ट्र मन्त्रालयले अब समयमै है टाइममै अब जानकारी गराउनेछ। त्यसपछि त्यस्तो किसिमको हामीलाई औपचारिक रूपमा जानकारी आएपछि हामी त्यो अनुसारको तयारी गर्न हामी तयार छौँ। त्यसैले यसको सम्बन्धमा केही दिनभित्रमा तपाईँहरूले पनि जानकारी पाउनुहुनेछ होला।
जस्तो नेपालबाट चाहिँ पाहुनाहरू चाहिँ को को आउँदै हुनुहुन्छ?
नेपालबाट पाहुनाहरू भनेर अब सम्मान्य प्रधानमन्त्रीज्यू भयो होइन, हाम्रो मान्य मन्त्रीज्यू भयो, त्यसरी नै माननीय मन्त्री गृहमन्त्रीज्यू भयो, शिक्षा मन्त्रीज्यू, सहरी विकास मन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूको टिम, विभिन्न मन्त्रालयका सचिवज्यूहरू, सहसचिवज्यूहरू, त्यस्तै राष्ट्रिय योजना आयोगका प्रतिनिधिहरू, सदस्यहरू होइन आउने कार्यक्रमहरू आउने जानकारी हामीले पाएका छौँ। त्यसरी नै अब यही हाम्रो लुम्बिनी प्रदेश सरकारको सबै टिमहरू पनि होइन, मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरू पनि यहाँ सहभागी हुनेछ, यो जानकारी हामीले पाएका छौँ।
जस्तो कोभिड पछि यो औपचारिक रूपमा कार्यक्रम हुँदैछ बुद्ध जयन्तीको, सहभागिता चाहिँ कस्तो रहला भन्ने अपेक्षा गरिएको छ?
गएको 2 वर्षसम्म हामीले बुद्ध जयन्तीलाई विशेष रूपमा मनाउन सकेका थिएनौँ होइन, सामान्य रूपमा हामीले मनायौँ गत वर्ष। त्यो कारणले गर्दाखेरि यसपालिको बुद्ध जयन्तीलाई हामी भव्य रूपमा मनाउन गइरहेका छौँ। ठुलो सहभागिताका साथ कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसैले सबै यो टेलिभिजन मार्फत पनि म अपिल गर्न चाहन्छु, सबैलाई सहभागी भइदिनु हुनको लागि बिहान 7 बजेदेखि जुन महादेव मन्दिर परिसरमा हुने बुद्ध पूजा, शोभायात्रा अनि हलको कार्यक्रम भयो, त्यसपछि हुने औपचारिक कार्यक्रममा पनि आउन चाहनुहुन्छ भने यहाँ त्यसको लागि पनि जानकारी गराउनु भयो भने हामी त्यसको पनि व्यवस्थापन गर्न सक्ने हुन्छौँ। म अपिल पनि गर्न चाहन्छु सबैलाई सहभागी हुन भइदिनुहोस् र हामी एकदम भव्यताका साथ बुद्ध जयन्ती मनाउने तयारीमा छौँ।
जस्तो अब 2 गते आउन धेरै पनि छैन, हेलिप्याडहरू निर्माण गर्ने कामहरू पनि भइरहेको छ भन्ने चाहिँ बुझेको छ।
हजुर हजुर हजुर।
सभा हल पुरै सम्पन्न भइसकेको, यद्यपि कतिपय योजना चाहिँ उद्घाटन हुने पछि चाहिँ पछिसम्म चाहिँ प्रयोगमा नआउने भएको स्थिति पनि छ। त्यो पुरा भएर उद्घाटन हुँदैछ कि के हो यो चाहिँ
होइन, हल त पुरा भइसकेको अवस्था छ।
बाहिरका संरचनाहरू?
बाहिरको संरचना भनेको केही केही मात्रै बाँकी रहन्छ, जुन त्यो हलसँग सम्बन्धित भन्दा पनि पछि थपिएका केही कम्पोनेन्टहरू मात्रै हो होइन, जस्तो कि गार्डनहरूको कुराहरू हो, ती अलिअलि बाँकी रहन्छन् होला। तर हलको मुख्य हलको जुन संरचना छ त्यो सम्पन्न हुनेछ, त्यो निर्माण सम्पन्न भइसकेको अवस्था छ। अब उद्घाटन मात्रै हुन बाँकी छ।
जस्तो बुद्ध पूर्णिमाकै दिन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ विदेशी विमानले चाहिँ उडान गर्दैछ होइन, यो बुद्ध जयन्तीमा उडान भर्ने र त्यस पछाडिका उडानलाई चाहिँ लुम्बिनी विकास कोषले कसरी त्यसलाई हेर्ने गरेको छ अथवा त्यसलाई कसरी जोड्ने सोच गरिरहेको छ?
पक्कै पनि अब लुम्बिनी र गौतम बुद्ध विमानस्थल एक आपसमा जोडिएको पूरक जस्तै भयो होइन। लुम्बिनीकै कारणले गर्दाखेरि हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाएका हौँ, लुम्बिनीलाई नै टार्गेट गरेर। त्यो कारणले गर्दाखेरि भोलि बुद्ध जयन्तीकै दिनमा गौतम बुद्ध विमानस्थलमा अब अन्तर्राष्ट्रिय उडानहरू सुरु हुनेछ। त्यो कारणले गर्दाखेरि पक्कै पनि अब त्यो सुरुवात भयो। अब सुरुवात भइसकेपछि पक्कै पनि भोलि लुम्बिनीमा आउन चाहने विदेशी होइन तीर्थयात्रीहरू, अब श्रीलङ्का भन्नुहोस्, थाइल्यान्ड भन्नुहोस्, चाइना भन्नुहोस्, जापान, कोरिया, भियतनाम होइन, म्यानमार, ती मुलुकहरूबाट सिधै बुद्धको जन्मस्थान लुम्बिनीमा आउन सक्ने भयो। त्यो एउटा हाम्रो लागि महत्त्वपूर्ण गौरवको एकदमै हामीलाई चाहिँ पर्यटन व्यवसायको लागि पनि नेपालको लागि पनि पछि गएर ऐतिहासिक रूपमा महत्त्वपूर्ण हुने यो अन्तर्राष्ट्रिय विमानस्थल भइ नै छ, हुने नै भयो। त्यो कारणले गर्दाखेरि लुम्बिनी विकास कोषले पनि यो विमानस्थल मार्फत, यो विमानस्थलको कारणले गर्दाखेरि लुम्बिनीमा आउने तीर्थयात्रीहरूलाई सहज हुने, त्यसको सङ्ख्या बढ्ने अपेक्षा हामीले लिएका छौँ।
अलिकति गुरु योजनाको कुरा गरौँ।
हजुर।
लुम्बिनी गुरु योजनाको काम चाहिँ अहिले कहाँ पुगेको छ?
लुम्बिनी गुरु योजनाको काम एकदमै तीव्र गतिमा भइरहेको छ। तपाईँहरूले पनि हेर्नुभएको छ होला, अहिले लुम्बिनीभित्र गुरु योजनाका बाँकी कामहरू धमाधम निर्माण भइरहेको छ। त्यो भनेको मुख्य रूपमा लुम्बिनीभित्रका सडक सञ्जालहरू हामीले पर्मानेन्ट ढङ्गले हामीले निर्माण गरिरहेका छौँ। गुरु योजनाले जे बोलेको छ त्यो अनुसार सडकहरू, त्यसपछि गेटहरू लगायत को निर्माण संरचना भइरहेको छ। यो निर्माण करिब करिब हामीले 5-6 महिनादेखि सुरु गरेका छौँ र यो आर्थिक वर्षदेखि भनौँ र अब झन्डै अर्को 1.5 वर्षभित्रमा ती निर्माण सम्पन्न हुनेछ। त्यो कारणले गर्दाखेरि गुरु योजनाका बाँकी कामहरू एकदम धमाधम सम्पन्न भइरहेको छ र यो सम्पन्न भइसकेपछि हामीले गुरु योजनाको बाँकी कामहरू करिब करिब 3 वर्षभित्रमा सकाउने भन्ने नेपाल सरकारको जुन कार्यक्रम छ त्यसलाई हामी मूर्त रूप दिन गइरहेका छौँ।
जस्तो 4 वर्ष अगाडि पनि 3 वर्षभित्र चाहिँ गुरु योजनाका काम चाहिँ सकिन्छ भनिएको थियो, अहिले फेरि तपाईँ 3 वर्ष भन्दै हुनुहुन्छ, कसरी विश्वास गर्न यो कामलाई?
यसको विश्वसनीयता भनेको जुन तपाईँले पनि भन्नुभयो होइन, 4 वर्ष अगाडि वा केही वर्ष अगाडिदेखि नै भनिराख्नु भएको छ तपाईँहरूले भनेर, तर अहिलेको विश्वसनीयता भनेको लुम्बिनीको गुरु योजना सम्पन्न गर्नको लागि चाहिने स्रोत नेपाल सरकारले सुनिश्चित गरिसकेको अवस्था छ होइन। त्यो कारणले गर्दाखेरि अब हिजो स्रोत सुनिश्चित भइसकेको थिएन होइन, त्यसै कारणले गर्दाखेरि 3 वर्ष भने पनि बजेटै नआएपछि अब सम्भव हुने कुरा भएन। तर अहिले बजेटको सुनिश्चित भइसकेको कारणले गर्दाखेरि यो आर्थिक वर्षमा पनि बजेट हामीलाई गुरु योजना सम्पन्न गर्नलाई हामीले मागे अनुसारको बजेट प्राप्त भएको छ। अर्को आर्थिक वर्षमा पनि त्यो किसिमको बजेट प्राप्त हुँदैछ। त्यो कारणले गर्दाखेरि अब बजेटको सुनिश्चित भएको कारणले गर्दाखेरि अब यो गुरु योजना सम्पन्न हुन्छ भन्ने सुनिश्चित हुन सक्ने सम्भावना रह्यो भनेर हामीले भनिरहेका हौँ।
जस्तो बाँकी गुरु योजना सम्पन्न गर्न 7 अर्ब हाराहारीको लाग्ने भनेर चाहिँ भनिएको थियो, त्यो स्रोत व्यवस्थापन पनि भयो भन्नुभएको छ।
हजुर
पछिल्लो पटक के टेन्डरहरू लागेर चाहिँ काम भइरहेको अवस्था हो के हो, अलिकति बताइदिनु यो।
हजुर, हो, यही त्यो स्रोत सुनिश्चित भइसकेपछि टेन्डर लागेर करिब
कतिवटा टेन्डर लागेको छ र त्यसबाट चाहिँ के के काम हुँदैछ?
त्यसबाट मुख्य रूपमा सडक, भित्री सडकहरू होइन को कामहरू, त्यसपछि यो सबै सडकसँग जोडिएका नाली भयो, ड्रेनेज भयो होइन, त्यसपछि ग्रिनरी एरिया भयो, त्यसपछि इलेक्ट्रिफिकेसनका कामहरू, यी कामहरू सम्पन्न हुनेछ।
जस्तो अलि बढी चासोपूर्वक कतिपयले चाहिँ लुम्बिनी विकास कोषभित्र कङ्क्रिटका संरचना अलिक बढी भयो भन्ने चासो चिन्ता व्यक्त गरिरहेको अवस्था पनि छ। यसलाई चाहिँ कतिको मध्यनजर राख्नुपर्छ? गुरु योजनाभित्रै त्यो काम भए पनि अलिकति सांस्कृतिक ऐतिहासिक सम्पदालाई चाहिँ जीवन्त बनाउन कङ्क्रिटका संरचनाहरू निर्माण भए भन्ने छ त्यो।
कङ्क्रिटको संरचना भनेर गुरु योजनामा जे छ त्यो मात्रै हो होइन। गुरु योजनाभन्दा विपरीत गुरु योजनामा नभएका कुराहरू भनेको खासै थपेको छैन। त्यो भनेको एउटा हल मात्रै भयो। अब हल त हाम्रो आवश्यकता पनि भयो होइन, नेपालको लागि प्राइड पनि भयो त्यो हल भनेको। त्यसैले कङ्क्रिटको जङ्गल बन्यो भन्ने किसिमको कुरा चाहिँ अब सायद रोकिन्छ होला। किन भन्दाखेरि हाम्रो गुरु योजनाभित्र जुन मोनास्टिक एरिया छ ती क्षेत्र मात्रै निर्माण हुने हो होइन। अलिकति लुम्बिनी, न्यू लुम्बिनी भिलेज एरियामा बन्ने हो हाम्रो गुरु योजना अनुसारकै बिल्डिङहरू। त्योभन्दा बाहिर कुनै किसिमको संरचनाहरू बन्दैनन्। त्यो कारणले गर्दाखेरि अब लुम्बिनी त 1155 बिघामा झन्डै झन्डै होइन 60% त हाम्रो ग्रिनरी नै छन्, जङ्गल एरिया नै छन्, ग्रास ल्यान्ड नै छन्, वेट ल्यान्ड नै छन्। त्यो कारणले गर्दाखेरि त्यसो भनिहाल्नु चाहिँ उपयुक्त नहोला जस्तो लाग्छ। हामीले पनि अब अरू संरचना थप्ने त्यो सम्भावनै छैन गुरु योजनाभन्दा बाहिर गएर। त्यो कारणले गर्दाखेरि कङ्क्रिटको जङ्गल अब मोनास्टिक जोनमा अलिकति मन्दिरहरू बन्ने भयो, त्यो पनि उहाँ आफ्नै कला कौशल होइन आर्किटेक्टमा उहाँहरूले बनाइराख्नु भएको छ, जुन एकदमै राम्रो, एकदमै सुन्दर हेर्न लायक होइन। नेपालीहरू वा चाहिँ विदेशीहरू यहाँ लुम्बिनी घुम्न आउँदाखेरि महादेव मन्दिर मात्रै होइन कि अशोक पिलर मात्रै होइन कि ती बौद्ध विहारहरू पनि उहाँहरू जानुहुन्छ, त्यहाँ बौद्ध शिक्षा ग्रहण हुनुहुन्छ, गर्न सकिन्छ, ध्यान गर्न सकिन्छ। त्यो कारणले गर्दा ती स्थलहरू पनि, ती स्थानहरू पनि महत्त्वपूर्ण रूपमा चाहिँ विकास भएको छ। त्यसैले ठिकै छ, तपाईँहरूको जुन गुनासो वा चाहिँ कङ्क्रिटका बिल्डिङहरू धेरै नबनोस् भन्ने किसिमको जुन अपेक्षा छ, गुरु योजनाभन्दा बाहिर त बनाउन सक्ने कुरा भएन। त्यो कारणले गर्दाखेरि अब त्यति धेरै त्यस्तो किसिमको कङ्क्रिटका बिल्डिङहरू धेरै बन्दैनन् र लुम्बिनीमा 60%भन्दा बेसी त ग्रिनरीहरू अझै पनि मेन्टेन हुन्छ र पछि पनि मेन्टेन हुन्छ। हामी अझ यसलाई विस्तार गर्दैछौँ।
जस्तो लुम्बिनी गुरु योजना विपरीत केही अमुक व्यक्तिले चाहिँ योजना के अरे संरचना चाहिँ बनाउँदैछन् भन्ने एक खालको त्यो सूचनाहरू पनि बाहिर आएको थियो, समाचारहरू पनि बाहिर आएको थियो नि, त्यो चाहिँ के रहेछ खास यथार्थ के हो त्यसको?
अहिलेसम्म त्यस्तो गुरु योजनाभन्दा विपरीत गएर कसैले संरचना बनाएको त छैन। तपाईँले बनाउँदैछ भन्ने किसिमको चाहिँ सुन्नुभएको होला, तर हामीले त्यसरी अनुमति दिएका छैनौँ। गुरु योजनाभित्रै रहेर मात्रै हामी काम गर्छौँ, जति पनि काम गर्छौँ गुरु योजनाभित्रै मात्र रहेर गर्छौँ। गुरु योजनाभन्दा विपरीत गएर बनाउन सक्ने स्थिति पनि त छैन नि।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब आउने 2566औँ बुद्ध जयन्तीको अवसरमा सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र लुम्बिनीमा हुने यो बुद्ध जयन्तीको कार्यक्रममा सहभागी भइदिनुलाई अनुरोध पनि गर्दछु। जसरी नेपालको मिडियाहरूले लुम्बिनीलाई जसरी माया गर्नुहुन्छ, नेपाली जनताले जसरी माया गर्नुभएको छ, त्यो माया अनुसार हामीले लुम्बिनीको विकासमा, लुम्बिनी क्षेत्रको विकासमा, लुम्बिनी वरिपरिका नेपाली जनताहरूलाई पनि त्यसबाट सुविधा प्राप्त गर्ने क्रम सुविधा प्राप्त होस् भन्ने क्रियाकलापमा हामी अझै पनि एकदम निश्चित भएर लागिरहेका छौँ। त्यो प्राप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र फेरि एकचोटि 2566औँ बुद्ध जयन्तीको अवसरमा म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
हस् त समय सन्दर्भका लागि छुट्याएको समय सकिएको छ। तपाईँ लुम्बिनी टेलिभिजन सँगै रहनुहोला। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।